पछिल्लो समय तपाईँको जस्तो सङ्खुवा सभामा गएर प्रचण्डको भाषण र त्यस पछाडि तपाईँको विश्लेषक भरत दाहालको चाहिँ भिडियोहरू क्लिप्सहरू हेर्दाखेरि जुन किसिमबाट यो सम्झौता भयो, यो सम्झौता चाहिँ राष्ट्रघाती सम्झौता भन्ने हिसाबले व्याख्या गरेको छ नि।
हजुर हजुर, यस्तो हो, प्रचण्डले बाहिर जुन बोलिरहनु भएको छ नि, जेनजी आन्दोलन हुने बित्तिकै स्याबासी दिने पनि उहाँ नै हो, जेनजी आन्दोलनपछि जे भयो ठिक भयो भन्ने पनि उहाँ नै हो। त्यसपछि सरकार बनिसकेपछि अब टीका टिप्पणी गर्दै गर्दाखेरि चाहिँ उहाँलाई अनुकूल लागेका कुराहरू टीका टिप्पणी गर्दा हामीले मानिदिने कि नमानिदिने भन्ने कुरो एउटा हुन्छ।
होइन, उहाँको पनि विभाग होला, सूचना विभाग होला, अथेन्टिक नै होला नि त। उहाँ जतिको मान्छेले त्यतिकै बोलाए त होइन होला सार्वजनिक ठाउँमा आएर।
सुन्नुहोस् न, एउटा कुरो के हो भने नेतृत्व गर्ने मान्छेले एउटा भिडमा एउटा भेलामा बोलेको भाषण अर्को भिड र अर्को भेलामा जाँदाखेरि त्यही कुरालाई उलट पलट हुने गरी बोलिदिनुहुन्छ, उहाँहरूको प्रस्तुति कस्तो हुन्छ भन्ने कुरो चाहिँ बुझिहाल्छ।
भरत दाहालको विश्लेषणलाई पनि गलत ठान्ने उसो भए।
अब यस्तो हो, भरत दाहालको विश्लेषणलाई गलत भन्दा पनि उहाँले समस्या देखाइरहनु भएको छ, समाधानको बाटो देखाउनु भएको छैन। यो बाटो यो भयो भने यो समस्या समाधान हुन्छ भन्ने चाहिँ आउनुपर्छ।
जस्तो सागर ढकालले एउटा इन्टरभ्यूमा के भन्नुभयो भन्दाखेरि यदि यो गठबन्धन भएन भने बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ तिनैजना जेल जान सक्ने भन्ने हिसाबले भन्नुभयो नि।
हजुर, त्यो कुरो
कुलमान घिसिङ किन जेल जाने, बालेन शाह किन जेल जाने, रविको त अलरेडी केस चलिरहेछ,
हजुर हो। जस्तो तपाईँहरूले रविलाई चाहिँ देख्नुभयो, बालेनलाई किन देख्नु भएन?
फैसला त भएको छैन नि, उहाँ त अलरेडी अहिले पनि केसमा हुनुहुन्छ।
सुन्नु न, हो होइन होइन, त्यही त, रविलाई देख्नुभयो, बालेनलाई किन देख्नु भएन? बालेनलाई देख्नुभयो, कुलमानलाई किन देख्नु भएन? यसको मतलब के हो भने वैकल्पिक शक्तिहरूलाई हिजोको यथास्थितिवादले छोड्दैन भन्ने हो सागर ढकालको बुझाइ। र अर्को कुरो चाहिँ सुन्नुहोस्,
होइन, गलत गरेको छैन भने जेल किन जाने भने क्या।
गलत कहाँ गरेको थियो त भने, जस्तो अहिले अस्तिका दिन पुनरावेदनले किन सरकारलाई फेल गराइदियो? त्यहाँ गलत थियो, सही थियो? मैले तपाईँसँगै सोधेँ, यत्रो दिन रवि दोषी भएर कारागार बस्नु पर्यो, अहिले सरकार फेल भयो, रवि निर्दोष भए।
यसपालि त सरकार नै लागेको छ नि त, सरकारको पनि स्वार्थ छ भन्ने कुरा देखियो।
कसरी सरकार लागेछ? सरकारलाई नदोष्नुहोस् न, सुन्नुहोस् न, अदालतले गरेको निर्णय सरकारलाई लगेर दोषेर सुशीला कार्की एक दिन बोलिन्, यहाँ सुशीला कार्कीले रवि लामिछाने निकाल्न बोले लागि परिनन् भनेर गाली गरे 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 मिडियामा।
होइन, पुनरावेदनको चाहिँ तपाईँको त्यो फैसला पहिला नआउनु, सुशीला आएपछि आउनु, यो के हो त नि?
मैले के भन्थेँ भने, हजुर,
फेरि काहीँ न काहीँ प्रभाव थियो होला नि त।
हिजोको सरकारले पूर्वाग्रह, सुन्नुहोस् न, हिजोको सरकारले पूर्वाग्रह साध्यो, त्यस कारणले आएन। अहिलेको सरकार तटस्थ बस्यो, अदालतले आफ्नो निर्णय गर्यो।
होइन, सम्माननीय अदालतको त हामी त मान्छौँ, त्यो कुरा नमान्ने होइन त्यो कुरालाई, तर यसको अर्थ यो हो कि उहाँ बाहिर निस्किनु भनेको पूर्ण रूपमा निर्दोष चाहिँ होइन।
यसलाई अदालतलाई सुन बस, हजुर हो, हजुर, मेरो बुझाइ र मैले पटक पटक भनेको छु, रवि लामिछानेलाई छोडिदिनुपर्छ भनेकै होइन भने, रवि लामिछानेलाई सधैँ जेल हालिदिनुहोस्, तर प्रमाणित गरेर के जसले सहकारी चलाएको छैन सहकारी मुद्दा चलाउने, अनि सहकारी चलाउनेलाई चाहिँ ढलौटीमा छोडेर बाहिर घुम्न दिने, सांसद लड्नलाई टिकट दिने, हामी कस्तो मजाक कुरा गरिरहेको छौँ कि फेरि पनि हामीलाई रवि लामिछाने चाहिँ साह्रै दोषी हो भनेर फेरि विज्ञापन गर्छौँ। कम्तीमा पनि रवि लामिछाने र सुन्नुहोस् न, रवि ऋणी पनि होइन, ऋणी पनि होइन, सुन्नुहोस् न, अझै मैले भने तपाईँलाई ऋणी पनि होइन रह्यो अहिले।
होइन, ऋणी ठग त हो नि त, ऋणी त हो नि त, किन होइन, ऋणी हो नि। सरलाई म एउटा अलिकति कुरा जोडेँ यहाँनिर, हजुरले ऋणी होइन भन्नुभयो।
हजुर हजुर,
जस्तो ग्यालेक्सी टिभी त कसको भन्दाखेरि जीबी, रवि र छविको,
होइन, जीबी र छवि,
अनि 15% सेयर हुने मान्छे उहाँ पनि त हो नि त।
छविको काटेर दिएको, छविको काटेर दिएको, सुन्नुहोस् न, बस भयो, सुन्नुहोस् न, काटेर दिएको, म तपाईँलाई बुझाउँदैछु, काटेर दिएको।
काटेर दिँदा पनि त उहाँ पनि त बोर्डमै हो नि, उहाँको पनि त लगानी हो नि त, होइन र?
त्यसपछि रवि गएपछि ऋण ल्याएको छैन भनेर चाहिँ नि सूर्य थापा प्रतिवेदनले दिएको छ, ऋण ल्याएको छैन रवि आएपछि। अब भनेपछि के हो त?
त्योभन्दा पछाडि पनि ऋण लिएको छ, ऋण तिरेको छ।
त्यसलाई नमान्ने होइन, त्यसलाई नमान्ने होइन भने देशको ढुकुटी सिद्ध्याएर, सुन्नुहोस्, देशको ढुकुटी सिद्ध्याएर हामीले पठाएका जनप्रतिनिधिहरूले किन त्यो निर्णय गरे? ती सबै सांसदहरू र त्यो सूर्य थापा लगायतकालाई चाहिँ कारवाही गर्नुपर्छ। खाएकालाई खाएको छैन किनभने जो जो सांसद थिए, जो जो सांसद थिए सबैलाई कारवाही गर्नुपर्छ।
अनि जेलबाट उहाँ जतिको मान्छेले जेलबाट किन भाग्नुभयो भन्ने कुरा हो क्या।
को
बरु दीपक मनाङ्गे आनन्दले बसिरहेछ हेर्नुहोस्, मौका थियो,
यहाँ सुन्नुहोस् न, जेलबाट रवि जेलबाट भागेको हो कि भगाइएको हो? रविलाई त मार्नको लागि निकालिएको हो भिडमा, तर बाँचे होइन, बाँचे।
जेल तोडेर भागेको हो भन्ने कुरा आउँदैछ।
जेलमा रवि लामिछाने भएको जेल जल्दै गर्दा बस्थे, कोही बस्थे?
त्यहाँ गेट जलाउने तपाईँको त्यहाँनिर जुन हिसाबले चाहिँ आतङ्कहरू बाहिर भइरहेको थियो नि, मनिष झाको भिडियो लिक भइरहेछ यतिखेर। मनिष झा आफै सक्रिय थियो त्यहाँनिर,
सुन्नुहोस् न, अहिले त के के सुन्नुहोस् न, अहिले त के के भन्दा हुन्छ, त्यही त्यही कुराहरू भन्दै गरे हुन्छ।
कसले गरे त्यो? मनिष झाले प्रत्यक्ष रूपमा भिडियोमा बाहिर आइसकेको छ कि यतिखेर।
यदि सुन्नुहोस् न, यस्तो यस्तो रवि लामिछानेलाई निकाल्नको लागि फोन गरेर बोलाएपछि मात्रै टिम गएको भनेर रासपा पार्टी कार्यालयले विज्ञप्ति जारी गरेको छ। सबभन्दा पहिला त्यसलाई बुझिदिनु पर्यो। अनि अर्को दीपक मनाङ्गे चाहिँ निक्लिएन नि भन्ने तर्क निकाल्नु भयो नि तपाईँले। दीपक मनाङ्गेलाई किन निक्लिएनन् भन्दा भोलि बेर कारागार जलेको थिएन, त्यस कारणले निक्लिएनन्। निक्लिएको थियो भने त त्यहाँभित्र जलिन्छ, बाहिर निक्लिनै पर्यो नि, होइन?
दिल्ली बजारबाट धेरैजना कैदी निस्किए नि सर, निस्किन त।
ती बाटा तेर्सो परेर छेकिया छ, अनि ऊ कहाँ निक्लिन्छ त? त्यो कुरो चाहिँ भिडियो त्यत्रो आएको हेर्नु न। त्यहाँ त्यसरी एक्सन लिएर पुलिसले ओ आर्मीले रोक्न सक्यो, त्यहाँको कारागार किन रोक्न सकेन? किन रोकेन? किन रोक्न चाहेन? किनकि अहिलो दिन सेनाको हातमा थिएन, त्यस कारणले रोक्न चाहेन। भोलि गएर सेनाको हातमा थियो, रोक्यो।
होइन, रासोपाले यतिखेर तपाईँको देशभरिमा बालेन शाहलाई किन देवत्वकरण गरिरहेछ कि?
कसले?
रासोपा लगायत सबैले भनौँ न,
आमूल परिवर्तन चाहने जनताले पनि बालेन शाह खोजिरहेछन् नि त, रवि खोजिरहेछन् नि त,
जनताले भन्नाले घन्टीहरूले मात्रै होला, अरूले त खोज्या छैन।
होइन? बजारमा गएर बुझ्नुहोस् न, जनता घन्टीले खोजे पनि व्यक्तिले खोजे पनि जनताले नै खोज्या हो कि त्यो।
हिजो जेनजी र जनताले खोज्दाखेरि किन लुकेर बस्नु भएको त उहाँ बालेन शाह?
को बालेन शाह प्रत्यक्ष लड्छु भनेर स्टेटमेन्ट दिनुभएको छ त,
सुशीलालाई उहाँले बनाउनु भयो, तर सुशीलाको ठाउँमा प्रधानमन्त्री नै चाहेको छ भने त उहाँ बन्न सक्नुहुन्थ्यो नि त।
फेरि जानुहुन्छ नि त, त्यही भएर त जाँदै हुनुहुन्छ त। बालेन शाहलाई जनताले चाहेको थियो र त उहाँ 5 वर्ष लड्न जाँदै हुनुहुन्छ त, देशलाई आमूल परिवर्तन गर्नको लागि।
भनेपछि तपाईँहरूको जस्तो भनौँ न, स्वर्णिम वाग्लेले एउटा कुरा के स्टेटमेन्ट भन्नुभयो भने हामी 21 सिटबाट 151 सिट ल्याउँछौँ भन्नुभएको छ होइन, आधार छ?
बस हजुर, योभन्दा 3 महिना अगाडि, 1 महिना होइन, 3 महिना अगाडि भनेको छु मैले, रासपाले एकजना सांसदले 3 जनाको दरले तयार गर्नुपर्छ त्यो बेलामा 3 महिना अगाडि। अब अहिले 3 महिना पछाडि त अब त्यो 63 त्यहाँ आउनु पर्यो मेरो हिसाबले त। उहाँले त अझ थोरै भन्नुभएछ।
होइन, यो त एकदमै तपाईँको महत्त्वाकांक्षी भएन र माधव सर, महत्त्वाकांक्षी भएन र यो त।
हजुर, महत्त्वाकांक्षी नै होइन, चुनावमा लडेकै 275 सिट छ नि, त्यहाँबाट 2/3 ल्याउनको लागि लडे, चुनावमा लडेको 2/3 ल्याउनको लागि रह्यो।
भनेपछि
अब 2/3 आउँछ कि आउँदैन भन्ने खालको जुन तर्क आउँछ नि, ढुक्क भएर चुनाव लडेर चुनाव को भोटिङ आधी उधी हुन्जेलसम्म पनि हाम्रै 2/3 आउँछ, ठोकेर भन्ने हो नि त, आउँछ नै।
आएन भने के गर्नुहुन्छ तपाईँले?
ल आएन भने अब सुन्नुहोस् न, आएन भने फेरि चुनावमा आउँछ,
आज मिडियामा बोल्नु भएको छ, फेरि अर्को चुनाव आउँछ, जनता रुमाले रुमाले हुन्छ होइन।
बस यस्तो हो। 35 वर्ष अरूले रुमल्दा के भएन, अहिले एक चरण चाहिँ नि दियाओ न रासपालाई भन्दा यत्रो आत्तिनुपर्छ, यत्रो रोइलो गर्नुपर्छ।
यो त ट्राई अगेनको कुरा आयो नि त सर, यो त ल हामीलाई पनि ट्राई गर्नुहोस्, भएन भने हामी फेरि छौँ भन्ने खालको कुरा आयो नि त।
होइन होइन, हामी पक्कै तपाईँहरूभन्दा परिवर्तित छौँ भनेर चाहिँ पूर्व दलहरूलाई वैकल्पिक शक्तिले दिएको च्यालेन्ज हो यो।
होइन, पश्चिमाहरूको सहयोग छ यतिखेर, रासोपा त स्वतः आउने नै भइहाल्यो नि होइन र?
यस्तो हो, हिजो पश्चिमाहरूले दिएको पैसा खाएर पार्टी चलाउँदै गर्दा, कार्यकर्ता पाल्दै गर्दा, भर्ती केन्द्र बनाउँदै गर्दा, तेरो छोरी राख्ने कि मेरो बुहारी राख्ने भनेर चाहिँ नियुक्ति गर्दै गर्दा ती एनजिओहरू किन बन्द गरेनन्? ती एनजिओहरू बन्द गरेर पठाइदिएको भए आज ती एनजिओ हुँदैन थिए।
तर नेतृत्व त्यो बेलामा त नेतृत्व त हस्तक्षेप गर्ने खालको एक्टिभिटी थिएन नि त पश्चिमाको।
सुन्नुहोस् सुन्नुहोस्, कसकोमा थियो? को थिएन? काङ्ग्रेस थिएन, एमाले थिएन, माओवादी थिएन। त्यो एनजिओ यहाँ चाहिँ फैलाउने र गाउँ गाउँमा गएर छाप्रा बनाउन लाउने को हो? काङ्ग्रेस एमाले माओवादी हो, काङ्ग्रेस एमालेका कार्यकर्ता हुन्।
अनि आज पनि तपाईँको त्यही एनजिओ नै आएको छ, के फरक रहेर सर उसो भए?
हो, आज आएको छ भन्ने सवालमा बन्द सुन्नुहोस् न, बारबारा फाउन्डेसन एउटा संस्था हो कि संस्थाले यो देशमा गरेको लगानी र यो देशबाट दिएको बेनिफिट जनताले लिँदै गरेको बेलामा यत्रो धेरै टिका टिप्पणी गर्नु पर्दैन रह्यो।
बारबारा फाउन्डेसन नै अहिलेसम्म अगाडि आइरहेछ। अहिले त बारबाराले नै लगभग लगभग चलाइरहेछ देशै।
अहिले सरकार होइन, त्यसरी बुझिदिएको हो। बारबारा फाउन्डेसनको सदस्य हुँदै गरेका एमालेका नेता कार्यकर्ता किन बसिरहे, किन बस्न दिइयो? हिजो बस्न नदिनु पर्थ्यो, बस्न दिनु हुँदैन थियो र बसेकामा चाहिँ विरोध गर्न जान्नु पर्थ्यो। विदेशी लगानीमा यहाँ चाहिँ केही भौतिक संरचना, केही आर्थिक लाभ लिनेहरू को थिए भन्दा ती हिजोका दलका नेता कार्यकर्ता थिए। हामीले देख्दै गर्दा राम्रोसँग गतिलोसँग बिहान बेलुका नचल्नेहरू गतिलो गाडी लिएर काँधमा ल्यापटप बोकेर हिँडेका चाहिँ धेरै रेकर्ड छन् हामीसँग।
माधव सर, जस्तो भनौँ न, जुन किसिमको यो गठबन्धन भएको छ, यो राजी खुसी हो कि यो बाध्यता हो कि के हो यो?
म त यस्तो भन्छु, कसैले विदेशी इसारा विदेशी इसारा भन्दै गर्दा हिजो बेलुका तपाईँ कसरी नाच्नु भएको थियो, आज त्योभन्दा फरक तरिकाले नाच्नका लागि नयाँ पुस्ता आएको छ, त्यसलाई तपाईँ विदेशी इसारा भन्दै हुनुहुन्छ भने तपाईँ जुन बाटो जानुभएको थियो त्यही बाटो देखिरहनु भएको होला भन्छु।
हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।